NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
नमस्कार आदि दर्शक, आज हामी हाम्रो देशको समग्र राजनीतिक, कूटनीति, अर्थनीति विकास र समृद्धि दलहरूको भूमिकाको बारेमा एकजना वरिष्ठ राजनीतिज्ञ, कूटनीति क्षेत्रका ज्ञाता र संविधान निर्माणमा 2047 सालमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको र संविधान सभाको पहिलो सदस्य र संवैधानिक समितिको पनि सभापति भइसक्नु भएको एकजना कुशल व्यक्तिसँग हामी विशेष कुराकानी गर्दैछौँ। को हुनुहुन्छ? निलाम्बर आचार्य। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु निलाम्बर आचार्यजी।
धन्यवाद छ।
हाम्रो देशको राजनीति, कूटनीति, अर्थनीति कुरा गर्दाखेरि नेपाल कसरी अगाडि बढिराखेको छ र अहिलेको गतिविधिबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट कोही छैनन् होला, तर नेपाल बढेको छ, गति चाहिने ठिक छैन, सुस्त भयो, धेरै सुस्त भयो, धेरै चाहिने गल्तीहरू भए, त्रुटिहरू भए, अवरोधहरू रहेका छन्, तर गति नै छैन भन्ने होइन।
किन तपाईँ अनुभवले एकदम परिपक्व पाएको नेता, 81 वर्ष पुग्नुभयो, हरेक घटना भोग्नु भएको छ, पञ्चायती व्यवस्था विरुद्ध लड्नुभयो, बहुदलीय व्यवस्था ल्याउनु भयो, 2046 सालपछि अन्तरिम सरकारको कृष्णप्रसाद भट्टराईको क्याबिनेटमा बसेर काम गर्नुभयो, त्यसपछि गिरिजाप्रसाद कोइरालासँग लामो सहकार्य गर्नुभयो। अहिले आएर देश त सङ्कटै सङ्कटमा गयो भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ?
देशले धेरै अगाडि बढेका कुरा पनि छन् नि, पाइला पनि चालेको छ, त्यसलाई कार्यान्वयन हामीले गर्न सकेनौँ। संविधान सभाको एजेन्डा नै चाहिने कहिलेदेखिको एजेन्डा हो, पुरा भयो। त्यस अन्तर्गत चुनावहरू भए। भन्नुहोस् त, 10 वर्षसम्म हामी हिंसाबाट त्रस्त थियौँ, मुलुकमा शान्ति स्थापना भयो। त्यो 10 वर्षको स्थिति सम्झँदाखेरि त्रास थियो, आतङ्क थियो, अनि नेपालीहरू मारिएका थिए, दुवैतर्फबाट मारिएका थिए। अनि आज त्यो स्थिति छैन। आज शान्ति, कतिवटा चाहिने सशस्त्र समूहहरू थिए नेपालमा, अनि कति चाहिने चन्दा आतङ्क थियो, आज त्यो छ। त्यसैले चाहिने के भन्दाखेरि हामीले केही पनि भएन भन्न चाहिने अलिकति मिलेन। नेपाललाई चाहिने धेरै ठुलो सङ्कटबाट चाहिने यहाँ ल्याइएको छ, तर हामीले जो अपेक्षा गरेका थियौँ, जो हुन सक्थ्यो त्यो चाहिँ भएन। जो
किनभने तपाईँ त श्रीलङ्कामा बसेर काम गर्नुभयो राजदूतको रूपमा, त्यसपछि भारतमा बसेर काम गर्नुभयो, विश्वलाई हेर्नुभयो नि त भारतबाट पनि। तर विश्वले जसरी विकास गरेको छ, प्रगति गरेको छ, उन्नति गरेको छ, सक्षम राष्ट्र बने धेरै देशहरू तपाईँले हेर्दा हेर्दै, तर नेपाल जहाँको त्यहीँ छ। आर्थिक रूपमा हामी सबल र सक्षम राष्ट्र त बन्न सकेनौँ नि।
सकेनौँ। इतिहासलाई चाहिने अगाडि बढाउन हामीले सकेनौँ। अनि इतिहासलाई अगाडि बढाउनुको निम्ति व्यक्तित्वहरू पनि चाहिन्छन्, सङ्गठनहरू पनि चाहिन्छन्। त्यस्तो किसिमको व्यक्तित्व निर्माण हुन सकेन। किन सकेन भन्दा जहिलेसुकै त्रिकोणात्मक सङ्घर्ष मात्रै भइराख्यो। त्यो सङ्घर्ष नभएर देशलाई त सँगसँगै मिलेर अगाडि बढाउनु पर्छ। प्रतिद्वन्द्वी भनेको, प्रतिस्पर्धी भनेको शत्रु होइन, अनि प्रतिस्पर्धी मात्रै हो, कैयौँ कुरामा अन्य कुरामा सहयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिने हामीले ल्याएनौँ। र जहाँसम्म के गणतन्त्रको प्रजातन्त्रको स्थापना कालमा त एउटा चाहिने सुझबुझ साथ साथै अगाडि बढाउनु पर्ने हुन्छ। पहिला केही वर्ष त पहिला वर्षदेखि नै चाहिने हामी अस्थिरतामा चाहिने प्रवेश गऱ्यौँ। त्यसैले स्थिति चाहिने बिग्रेर आयो अनि सहयोग भएन, सम्बन्ध भएन, दूरदर्शिता भएन, भ्रष्टाचार बढ्यो। अर्को के हेर्छ भने काम भए पनि नभए पनि मानिसले हेर्दाखेरि होइन नेताहरू त इमान्दार छन्, साधारण जीवन सादा जीवन बिताइरहेछन्, फिजुल खर्ची छैन, त्यस्तै चाहिने के भन्ने भन्दाखेरि मुलुकको आय अनुसारकै खर्च भइरहेछ, अन्यथा खर्च भइरहेको छैन भन्ने देखियो भनेपछि पनि मान्छेले चित्त बुझाउँछ, त्यो पनि भएन।
तर निलाम्बरजी, तपाईँले त बीपी कोइराला, पुष्पलाल श्रेष्ठ, विष्णुबहादुर मानन्धर, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, मोहनमोहन अधिकारी धेरै नेतासँग काम गर्नुभयो, गिरिजाप्रसाद कोइरालादेखि सुशील कोइरालासम्म। तर हाम्रो देशमा अहिले नेतृत्वको अभाव हो, नेता नभएको हो।
नेता छन्, नेताले चाहिने कार्य गरेर सञ्चालन गर्न सकेन। नेता त के भनेपछि चुनेपछि नेता भइहाले हो कि नेताले नेतृत्व दिन सकेन। नेताले नेतृत्व त दिन सक्नु पर्यो नि, सबैलाई सम्हाल्नु पर्यो, सबैलाई गर्नु पर्यो। नेता भनेको के विभिन्न चाहिने स्वार्थ भएका हुन्छन् मानिसहरू, विभिन्न चाहिने विचारधारा भएका हुन्छन्, सबलाई मुलुकको मूल लक्ष्यतिर सँगसँगै लैजान सक्ने नै नेता हो कि डोर्याउन सक्ने, नेतृत्व दिन सक्ने, त्यो त हुन सकेन। जैसुकै खुचडा जैसुकै खुचडा बाँच्नको निम्ति, सत्ता टिकाउनको निम्ति सबै ध्यान चाहिने केन्द्रित गर्नु परेको छ भने नेपाली जनताको निम्ति, नेपालको विकासको निम्ति, नेपालको परराष्ट्र सम्बन्धलाई माथि उठाउनको निम्ति, प्रतिष्ठा बढाउनको निम्ति त ध्यान दिने समय कम रहन्छ नि। आफू टिक्नकै निम्ति बढी समय जाने भयो। त्यस्तै प्रतिपक्षमा भएकोले यसलाई कसरी पछार्ने, यसलाई के गर्ने, उसलाई गाली गर्दैमा समय जाने भयो। अनि देशले त समय एकदमै कम पाउने भयो। अनि विकास कसरी हुन्छ, समस्या कसरी समाधान हुन्छन्, देशको जीवनमा कसरी सुधार आउँछ, हाम्रा युवाहरूको चाहिने श्रम यहीँ लगानी हुने वातावरण कसरी बन्छ, हाम्रा युवाहरू चाहिने बाहिर जाने, हाम्रो चाहिने स्रोतहरू बाहिर जाने, अनि देशमा निर्माण कसरी हुन्छ? हुँदैन नि। विकास कसरी हुन्छ? हुँदैन नि। र सत्तामा रहेकाहरूले सत्ता टिकाउनुमै समय लगाउनु पर्यो। स्थायित्वको नाममा हामीले कामै नहुने चाहिने स्थिति सिर्जना गऱ्यौँ। केही संविधानका पनि कमजोरी होलान्, तर कार्यान्वयनका धेरै कमजोरीहरू छन्।
7 सालदेखि 62-63 सालसम्म तिनवटै राजनीतिक आन्दोलन तपाईँले हेर्नुभयो, निहाल्नुभयो। 7 सालमा पनि तपाईँ 7 वर्षको भइसक्नु भएको थियो।
हेर्नुहोस् न,
तर देशमा धेरै नेताहरू जन्मे, कुनै एकजना छ नि तपाईँको नजरमा दूरदर्शी नेता, यो देशको छ नि आमूल परिवर्तनमा चाहिँ महत्त्वपूर्ण भूमिका गरेको नेता को त?
छन् नि, छँदै छन् नि, नेता छन्। नेपाली काङ्ग्रेसकै तर्फबाट पनि बीपी छन्, गणेश मान छन्, पुरानै नेता चाहिने का कुरा गर्नुहुन्छ। टङ्कप्रसाद आचार्यले नै धेरै बाह्य सम्बन्ध, प्रशासनिक सम्बन्ध इत्यादिलाई चाहिने अगाडि बढाएका हुन्। त्यस्तै चाहिने आफ्नो कुराहरूलाई राम्ररी प्रस्तुत गर्नुपर्छ भन्ने कुरामा चाहिँ मनमोहनजीलाई लिन सक्नुहुन्छ, विदेशमा गएर कृष्णप्रसाद भट्टराईजीलाई लिन सक्नुहुन्छ। गणेशमानजीले होइन देशलाई चाहिने अगाडि बढाउनुको निम्ति एकता चाहिन्छ भनेर गणेशमानजीकै बलले चाहिने वाम मोर्चा र काङ्ग्रेसका बिचमा सहकार्य सम्भव भएको हो। त्यसैले चाहिँ नि अब छँदै छैनन् भन्ने कुरा होइन। अब 62 63कै कुरा गर्नुहुन्छ भने गिरिजाप्रसाद कोइरालाको रोल चाहिँ नि उल्लेखनीय रहेको छ। अनि हाम्रै 47 सालको क्याबिनेटको भूमिका चाहिँ तपाईँले हेर्नुहुन्छ भने भन्दाखेरि उपयुक्त समयमा, ठिक समयमा, दिएको समयमा संविधान निर्माण भई, कानुन मन्त्री थिए, संविधान निर्माण भएको छ र हामीले चाहिँ नि 15 महिनाभित्रमा चाहिँ नि सरकारहरूलाई इलेक्टेड चाहिँ निर्वाचित प्रतिनिधिहरूलाई सुम्पेका छौँ। संविधान निर्माण गरेर निर्वाचन गरेर सुम्पिएको छ। यो चाहिँ त कृष्णप्रसाद भट्टराईजीको प्रधानमन्त्रीजीको समय। त्यसैले केही गरे होइनन्, मान्छे थिएनन् भन्ने होइन।
होइन, संविधान त धेरै बन्यो, 7-8 वटा संविधान बन्यो, तर कुनै पनि संविधान दिगो भएन क्या हाम्रो देशमा।
चिज के भयो भन्नुहुन्छ भने मैले भने नि, देशले जब क्रान्ति हुन्छ, जब परिवर्तन हुन्छ, त्यो परिवर्तनलाई सम्हाल्नको निम्ति, त्यो परिवर्तनलाई सुदृढ पार्नको निम्ति केही समय 5 वर्ष 10 वर्ष परिवर्तनमा संलग्न सबै शक्तिहरू सँगै हुनुपर्छ। त्यो हो भने परिवर्तनले चाहिँ नि सुदृढता पाउँछ, देशले विकास पाउँछ। भारतमा यदि चाहिँ नि त्यो शक्ति एउटै शक्तिले परिवर्तन पश्चात चाहिँ नि देश हाँक्न नपाएको भए भारतमा पनि स्थिरता हुन्थेन। भारतीय काङ्ग्रेसले चाहिँ नि पायो, नेहरूको नेतृत्वमा चाहिँ नि एकता भयो भन्नुहोस् न, सबै इत्यादि।
र हामी कहाँ त्यो एकता नभएपछि पनि यदि चाहिने भन्नुहोस् काङ्ग्रेस र वामपन्थी मिलेर चाहिने परिवर्तन ल्याएका थिए भने त्यही मिलेरै चाहिने 5-7 वर्ष 8-10 वर्ष देशलाई अगाडि यसरी बढाउँ भने अनि चाहिने प्रतिद्वन्द्वितामा चाहिने गएको भए राम्रो हुन्थ्यो। त्यो त पहिलेबाटै खिचा
त्यसैले कङ्ग्रेस र एमाले मिलेर सरकार 2048 सालपछि चलाएको भए यो अवस्था आउँथेन।
आउँथेन।
संविधान निर्माण भइसकेपछि
या 2048 सालमा चुनाव भइसके पश्चात एउटा शक्ति बलियो भएर त त्यही अगाडि भएको पनि यो अवस्था आउँथेन। तर 2048 सालको चुनाव भयो, त्यही चाहिने मध्यावधिमा गयो, जनताले त बहुमत एउटालाई दिए, तर त्यो बहुमत पनि टिक्न सकेन। पार्टीभित्रै चाहिने विवाद उत्पन्न भएर स्थिति चाहिने त्यो आयो। तसर्थ यहाँ चाहिने स्थिति अस्थिरताका कारणहरू चाहिने राजनीतिक रूपमा चाहिने एकता नहुनु, पार्टीभित्र एकता नहुनु, पार्टी पार्टीका बिचमा सहकार्य नहुनु, यसले गर्दाखेरि मुलुक चाहिने मुलुकका प्रमुख शक्तिहरू बिच नै निरन्तर सङ्घर्ष भइरहेछ, लडाइँ भइरहेछ भने अरू काममा कसरी ध्यान जान्छ?
तपाईँलाई कम्युनिस्टदेखि काङ्ग्रेस सबैले विश्वास गरे। गिरिजाप्रसाद कोइराला केपी शर्मा ओलीसम्म आइपुग्दाखेरि तपाईँ उहाँहरूको विश्वास पात्र कसरी बन्नुभयो मलाई बताउनुहोस् त।
हेर्नुहोस् के हुन्छ भने विश्वास पात्र हो म भएँ भन्ने होइन, के भनेपछि निश्चित कुनै काममा यो मान्छेबाट काम चाहिने हुनसक्छ भन्ने उसमा चाहिने उहाँहरूले त्यो लिनुभएको हो। तर सबै कुरामा राजनीतिमा त चाहिने के भन्दा मेरो आफ्नै बाटो छ, अनि त्यसैले राजनीतिमा सम्पूर्ण उसमा विश्वास गर्नुभयो भन्ने कुरा होइन। अनि जस्तो संविधान निर्माणमा होइन निलाम्बर चाहिन्छ भन्ने कुरामा गिरिजाबाबु अठोट निश्चित हुनुभयो। त्यसैले संविधान निर्माण कार्यमा गिरिजाबाबुले चाहिँ मलाई पत्याउनु भयो। अनि त्यस्तै के भनेपछि उसको कालमा पनि, किनभने संविधान निर्माणको अनुभव थियो 47 सालको, अनि कृष्णप्रसाद भट्टराईसँग मेरो लामो सङ्गत थियो, पञ्चायतकालदेखिकै सङ्गत हो, सङ्गत थियो। अनि तसर्थ उहाँले यो मान्छेबाट यति काम हुनसक्छ भन्ने गर्नुभयो, काम पनि देख्नुभयो। त्यसैले काम हेरेर इत्यादि गरेर त्यो कामको निम्ति चाहिने विश्वास गरेको हो, मानिसलाई सम्पूर्ण विश्वास गरेको होइन। राजनीतिमा भन्नुहुन्छ भने म कम्युनिस्ट थिएँ, पछि कम्युनिस्ट छोडेँ, अनि म प्रजातान्त्रिक प्रणालीमा जानु पर्दछ भन्नेमा आएँ। तर के भनेपछि एमाले र काङ्ग्रेसका बिचमा यदि सहकार्य हुन सक्यो भने मात्रै देश चाहिने अगाडि बढ्न सक्छ भन्ने मेरो दृष्टिकोण निरन्तर रहिआयो, अहिले पनि रहिआएको छ। उनीहरू
होइन, अहिले पनि त काङ्ग्रेस एमाले मिल्नुपर्छ भन्ने जनदबाब त छ नि, चौथरी नभएको होइन, तर मिल्न सकेका छैनन्। शेरबहादुर देउवा केपी शर्मा ओलीको बिच एकता, सहकार्य, गठबन्धन सरकारको लागि, सत्ताको लागि, सहमतिको लागि, सहकार्यको लागि, एकताको लागि, संविधान संशोधनको लागि।
तपाईँलाई एउटा उदाहरण दिन्छु। यो विश्वलाई, यो पृथ्वीलाई जोगाउनुको निम्ति पृथ्वीका चाहिने सबै सरकारहरू सँगै बस्नुपर्छ, होइन भनेपछि जलवायु परिवर्तनले खान्छ, रोग व्याधिले खान्छ, युद्धले खान्छ, विभिन्न कुराले खान्छ। भन्दाखेरि त्यस्ता त्यस्ता कुरा त सँगै बसेर चाहिने साझा समस्या समाधान गर्नुपर्छ भन्छन् भने पुरा विश्वको, भनेपछि हाम्रो देशका साझा समस्या समाधान गर्न चाहिने काङ्ग्रेस र एमाले बस्नु पर्दैन। दुईटा प्रमुख तिनीहरूले नै अरूलाई पनि साथ लिन सक्छन्, अरूलाई पनि डोर्याउन सक्छन्, अरूलाई पनि बाटो देखाउन सक्छन्। त्यसैले दुईटाले के केमा सहकार्य गर्न सक्छौँ भनेर त्यसमा त सहकार्य गर्नु पर्यो। विदेश सम्बन्धमा सहकार्य गर्नु पर्यो, देशको आर्थिक विकासमा सहकार्य गर्नु पर्यो, राजनीतिक स्थायित्व दिनलाई के काम गर्न सकिन्छ। तर स्थायित्व स्थायित्वको लागि होइन कि परिणाम दिनै स्थायित्व चाहियो। त्यस्तो चाहिँ स्थायित्व नाम स्थायित्व मात्रै भएर त काम नलाग्ने रहेछ हामीले देख्यौँ। त्यसैले दुईटा पार्टी प्रतिद्वन्द्वी हुन्, प्रतिद्वन्द्वीको अर्थ शत्रु त होइनन् नि। सँगै बसेर यही कुरामा हामी सँगै जानुपर्छ है भनेर त जान सक्नुपर्ने हो नि, एकअर्कालाई सहयोग गर्न सक्नु।
किन विगतमा तपाईँसँग त्यो अनुभव छ नि त, कृष्णप्रसाद भट्टराई र मनमोहन अधिकारी मिलेको, अब माधव नेपाल र त्यतिखेर कुरा गर्ने गिरिजाप्रसाद कोइरालाको बिचमा सहकार्य भएको, मदन भण्डारी र गिरिजाप्रसाद कोइरालाको बिचमा पनि सहकार्य भएको उदाहरण त छैन, नभएको त होइन नि, होइन? काङ्ग्रेस कम्युनिस्ट मिलेको उदाहरण छ नि।
त्यो चाहिने के पनि परिवर्तन हो, त्यो
कृष्णप्रसाद भट्टराई पनि काङ्ग्रेस कम्युनिस्ट मिलाएको हो, गणेशमान सिंहको महत्त्वपूर्ण भूमिका थियो।
चाहिने परिवर्तनका लागि सहकार्य हो।
तर सत्ताको लागि चाहिँ सहकार्य किन हुन सकेन लामो समय?
परिवर्तनलाई चाहिने कार्यान्वयन गर्नको निम्ति, सुदृढ पार्नको निम्ति अनि परिवर्तन भएको अवस्थामा त्यसले परिणाम दियोस् भन्नको निम्ति सहकार्य भएन कुरा त्यो।
त्यसमा दोषी को त? काङ्ग्रेस कम्युनिस्ट अथवा अहिलेको नेतृत्व कि?
दोषी के भन्नु भन्दाखेरि पहिले नै मनस्थिति नै प्रतिद्वन्द्विताको उत्पन्न भयो, त्यो नहुनु पर्ने हो। दोषी भन्नुहुन्छ भने स्वयं पार्टीभित्रै पनि त दोषी देखिए, कम्युनिस्टहरूमा विभाजन आयो, काङ्ग्रेसमा विभाजन आयो, काङ्ग्रेस पनि त फुट्यो नि, हो कि? त्यसैले यो के हामी परिपक्व नभएको देखिन्छ नि त।
केही समय हामीले हेर्नुहोस्, देश बनाउनुको निम्ति कम्तीमा एउटा पुस्ताले त त्याग गर्नु पर्यो नि। कसैले त्यागै नगर्ने अर्को पुस्तालाई चाहिने कसरी हामीले सुखद सुखी जीवन, समृद्ध जीवन हामीले दिन सक्छौँ? कुनै पनि देश चाहिने एउटा पुस्ताले त्याग नगरेर सम्पन्न भएको छैन। चीन अहिले त्यत्रो देखिन्छ, तपाईँले हामीले देख्दा देख्दै के भन्यो भन्दाखेरि सुट लाउँदैन थियो उनले, आफ्नो चाहिने त्यो ट्युनिक लगाएर त्याग साधारण उ गरेका थिए। अहिले त चाहिने संसारका सबैभन्दा बिलियनर त्यहीँ छन्, संसारको सबैभन्दा बलियो अर्थतन्त्र त्यहीँ छ। एउटा पुस्ता पनि त्याग गर्न नचाहने र मैले हिजो त्याग गरेको चाहिँ त्यसको मैले अब ब्याजसहित चाहिने पाउनुपर्छ भनेर माग मात्रै गरिराख्ने त हुँदैन नि त। नेताले पनि त्याग गर्नुपर्छ, कार्यकर्ताले एउटा पुस्ताले त्याग गरेपछि उनका छोरा नाति पुस्ताले अनि चाहिने राम्रो जीवन पाउन सक्छ। त्यो यहाँ भएन।
नेपालमा त्याग गर्ने नेताहरू देखिएन, व्यक्तिगत स्वार्थमा लागे सबै।
नेपालमा कर्मशीलता नै भएन। नेपालमा
नेताहरूलाई सत्ता चाहियो, कुर्सी चाहियो, विलासी जीवन बिताउनु पर्यो, सरलता देखिएन, सिम्प्लिसिटी देखिएन।
नेताहरू भन्नाले हामी धेरैजसो केन्द्रीय नेता मात्रै सम्झिन्छौँ, त्यसो होइन। यहाँ चाहिने केन्द्रदेखि लिएर स्थानीय तहसम्म चाहिने त्यो फैलियो अनि र कसरी हुन्छ आफ्नो स्वार्थ सिद्धि गर्ने भन्नेतिर गयो। त्यसैले यहाँ भ्रष्टाचार पनि बढेर आयो। त्यसैले गर्दाखेरि हाम्रा विकास निर्माणका कार्यहरू चाहिने सुरु हुन्छन्, पुरा हुँदैनन्, आधैमा चाहिने छोडिन्छन्, ती रहे, कच्चा काम हुन थाले अनि नदी नभएको ठाउँमा पुल बन्न थाले। यो हास्यास्पद स्थिति हामीहरूका चाहिने ती भए। त्यसैले यो व्यक्तिवादी स्वार्थ केन्द्रित र अझ भन्ने हो भनेपछि भ्रष्टाचार केन्द्रित चाहिने शैली चाहिँ अपनाइयो, त्यो चाहिँ ठिक भएन।
देशको छवि अहिले कस्तो छ, पहिला कस्तो थियो र अहिले किन सुधार हुन सकेन?
देशको छविमा हेर्नुहोस् के हुन्छ भने बाहिर सम्बन्ध राख्दाखेरि सम्पन्न देशले त आफ्नो आर्थिक क्षमताले गर्दाखेरि प्रभाव पार्ला, अनि बलियो देशले आफ्नो सामरिक क्षमताले प्रभाव पार्ला। कोही चाहिने म त एकदम चाहिने सबैभन्दा ठुलो देश हो भने जनसङ्ख्याले प्रभाव पार्ला, कसैले म त सबैभन्दा विशाल चाहिने प्रजातन्त्र हुँ भने हाम्रो जस्तो देशले त नैतिकता स्वच्छताले चाहिने प्रभाव पार्ने हो भने हामी नैतिक छौँ, स्वच्छ छौँ, सुशासन कायम गर्छौँ, अनि हामी सिद्धान्तनिष्ठ छौँ, हाम्रो कुरामा विश्वास गरे हुन्छ, विश्वसनीय छौँ भनेर त्यो नैतिक बल हुनुपर्ने नि। स्वच्छताको बलबाट नै हामीले प्रतिष्ठा जोगाउने हो। गर्छौँ के भने हामी अरूको सहयोग लिएर चाहिँ विकास गर्नुपर्ने र हामी यहाँ चाहिने भ्रष्टाचार चाहिने व्याप्त गर्छौँ, फजुल खर्ची चाहिने बढाउँछौँ, अनि हामीप्रति निष्ठा श्रद्धा कसरी हुन्छ? अर्को हामीले आफ्नो आफ्नो हितमा हुने कुराहरूलाई पनि जहाँ जहाँ भन्नुपर्ने हो विदेशमा गएर भन्न सक्दैन, रिसाउला कि भन्ने हच्किन्छौँ, त्यसले पनि त हाम्रो प्रतिष्ठा बढ्दैन नि। आफ्नो कुरा राख्दा फेरि प्रतिष्ठा बढ्छ। हामी चाहिने के भन्दाखेरि पुरानो कालको जस्तो फलानासित भेट्दाखेरि त फलानु रिसाउँछ कि नभेटौँ कि भनेर भेट्नसम्म हच्किन्छौँ, त्यो त स्थिति राम्रो होइन नि।
34 वर्षको राजनीतिको कुरा गर्न चाहन्छु, 2046 साल पछिको परिवर्तनको कुरा गर्न चाहन्छु। हामी कहाँ चुक्यौँ, हाम्रो गति कहाँ रोकियो, किन रोकियो?
त्यो प्रश्न सजिलो छ। यसको जिम्मेवारी काङ्ग्रेस र एमाले लिनुपर्छ र अहिले पनि तिनीहरूले चाहिँ देशलाई बनाउनु भने तिनीहरूले जिम्मेवारी लिनुपर्छ। तिनीहरूले बनाएपछि देश बन्छ, तिनीहरूका बिचमा द्वन्द्व भयो भने देश बिग्रिन्छ। त्यसैले देश बनाउनुको निम्ति सकारात्मक कार्यक्रममा तिनीहरूसँगै हुनु पर्यो, मुलुकको चाहिने रचनात्मक कार्यमा सँगै हुनु पर्यो। पार्टी बेग्ला बेग्लै हुन्छन्, त्यो हुनुपर्छ। अहिले संविधानमा के के सहयोग गर्नुपर्छ स्थिरता दिनुको निम्ति, स्थायित्व दिनुको निम्ति, निर्वाचन प्रणाली र सङ्घीय र चाहिने उसको सम्बन्ध राम्रो पार्नको केही चाहिने अनावश्यक आयोगहरू छन्, केही अनावश्यक निकायहरू छन्, के के गर्नुपर्छ भन्ने हो भने यतिसम्म संविधानलाई चलाऊ, त्योभन्दा अगाडि नचलाऊ भनेर चाहिने एउटा निश्चित परिधि कायम गर्ने हो भने त काङ्ग्रेस र चाहिने एमाले नै मिल्नु पर्यो नि। होइन भने त तपाईँले सम्हाल्न नसक्ने गरी चाहिने स्थिति हुन्छ। अनि त्यो मिलिसकेपछि तिनीहरूले अरूलाई पनि चाहिने विश्वासमा लिनु पर्यो, तिनीहरूले फेरि जथाभावी गर्ने भन्ने होइन, अरूलाई पनि कन्भिन्स गर्नु पर्यो, यस्तो हो, यस काल गऱ्यो, एकैचोटि सबै गर्न सकिँदैन, यसरी गरौँ भनेर भन्नु पर्यो। अब काङ्ग्रेस र एमाले नै चाहिने के भन्ने भन्दाखेरि अरू ससाना ककलाई युज गरेर एकअर्कालाई चाहिने होच्याउनु र कमजोर पार्न चाहिने प्रयोग गर्छन् भनेपछि त त्यसैमा चाहिने खेल लागिरहेको छ। अनि हामीले विकासका, निर्माणका, स्थायित्व निर्माणका, संविधानलाई राम्ररी सञ्चालन गर्ने कुराहरू, सुशासनका कामहरू त चाहिने उपेक्षित भएर रहन्छन्, भएको त्यही हो। त्यसैले 46 साल पश्चात 47 सालमा हामी सँगै रह्यौँ। 48 सालपछिको इतिहास भनेको चाहिने काङ्ग्रेस र एमाले जिम्मेवारी, आफ्नो साझा जिम्मेवारी पुरा नगरेको इतिहास हो।
होइन, गणतन्त्र प्राप्तिको 16 वर्ष जसरी देशमा राजनीतिक स्थायित्व र विकास हुनुपर्थ्यो त्यो हुन सकेन। अस्थिरताको भुमरीमा फस्यो नेपाल।
गणतन्त्र प्राप्तिको 16 वर्ष भने पनि हामीले चाहिने 16 वर्ष नभनेर 72बाटै जानुपर्छ। किन भनेपछि त्यो केही पिरियड त संविधान निर्माणमै हामी अल्मल्यौँ नि त। त्यसैले चाहिने अहिले हामीले 8-9 वर्षको यो पिरियडमा हामीले जे जति चाहिने बाटो सुदृढ पार्नु पर्थ्यो, निर्माण गर्नु पर्थ्यो, गरेर एउटा चाहिने गऱ्यौँ कि निर्वाचन चाहिने नियमित रूपले भइराखेका छन्, सरकारहरू बनिराखेका छन्। तर त्यो स्थायित्व प्रभावकारी परिणामदायी स्थायित्व भएन। डेलिभर नगर्ने स्थायित्वको अर्थ छैन, हुनु र नहुनुको के मतलब त्यो रहेको छ। त्यसैले खिचातानीमै बित्यो।
देशको लागि भन्दा परिवारको लागि किन यसरी नेताहरू बिके, कारण के हो? खोतल्नुभयो तपाईँले।
जबसम्म तपाईँले एउटा साझा कार्यक्रममा सबैलाई ठुलो कार्यक्रममा ठुलो लक्ष्य चाहिँ निर्धारित गरेर त्यसमा सबैलाई समेट्नुहुन्न अनि ससाना साने स्वार्थले चाहिने ठाउँ पाउँछन्। त्यसै तपाईँको चाहिँ विशाल लक्ष्य के? नेपाललाई आत्मनिर्भर बनाउनु पर्यो, खाद्यमा आत्मनिर्भर बनाउनु पर्यो, अनि त्यसपछि चाहिने के भने पूर्वाधारहरू बाटोघाटो इत्यादि गर्नु पर्यो, बिजुली गर्नु पर्यो, युवाहरूलाई चाहिने बाहिर पठाउनु, हामी यहीँ रोजगारी दिन्छौँ भनेर उद्योग धन्दाहरूको विकास गर्नु। हामी ससाना अनुदान सनुदान लिँदैनौँ, यसले हाम्रो चाहिने प्रतिष्ठामा धक्का पुर्यायो। आर्थिक सहयोग हामीहरू गर्छौँ, तर चाहिने के भने कसैसित दान लिएर चाहिने बस्ने समय अब दान त्यसमा पनि साना सानो उसले पनि दान माग्ने, उसले पनि दान माग्ने, स्थानीय तहदेखि लिएर माथिल्लोसम्म यो प्रक्रियालाई हामी बन्द गर्छौँ भन्नु पऱ्यो। विपद ठुलो आइराख्दाखेरि आवश्यक पर्दाखेरि केन्द्रीय नेतृत्वले विचार गर्ला भन्नु पऱ्यो। अनि त्यसैले केही त चाहिने ठुलो लक्ष्य बनाएर चाहिने अगाडि बढ्नु पऱ्यो। होइन भने त के भने जबसम्म टिक्छौँ त्यही बेला हो आफूले चाहिने आफ्नो स्वार्थ सिद्धि गर्ने भनेर स्वार्थ सिद्धि गर्ने लागेको।
तर नेताहरूले आफ्नो मान्छे छानिराखेका छन् कि नेताहरूको वरिपरि राम्रा मान्छे, सक्षम मान्छे
राम्रा मान्छे पनि छन्, नभए छन्, नेपालमा प्रशस्त राम्रा।
छन्, तर नातावाद कितावादमा तल्लीन भए उनीहरूले आफ्ना राम्रा मान्छे परिवारवादमा लागे, स्वार्थमा लागे।
नातावाद नातावाद
निर्मल आचार्यजी, आसेपासेमा पैसावाद,
नातावाद, आसेपासेवाद, पैसावाद, पैसावाद, यसले चाहिँ ठुलो प्रभाव पारेको छ। हाम्रो समानुपातिकलाई नै प्रभाव पार्यो नि समानुपातिक प्रणाली। तर यसको अर्थ चाहिँ हामी कहाँ राम्रा मान्छे छैनन्, राम्रा मान्छे आउँदै आएनन् भन्ने चाहिँ होइन। ती राम्रा मान्छे केही छिटपुट भए हराएर गए, बिलाएर गए, थोरै आए, तिनीहरू
राम्रा मान्छे थोरै आए, नेताका मान्छे आए, नाता गोताले भरियो जताततै नियुक्तिहरूमा।
तिनीहरूले जहिले बलियो भूमिका खेल्न पाएनन्, अनि त्यो हो। तर हामी कहाँ चाहिने राम्रा मान्छे छन्, राम्रा मान्छे छन्, राम्रा मान्छे अहिले तपाईँले राम्रो मान्छे नलागेका स्वच्छ छन् भनेपछि तिनै मान्छे भोलि राम्रै गर्नु भने राम्रा देखिन्छन्।
नेपालमा राम्रा मान्छे देश बनाउन सक्ने नेताहरू छन् हरेक क्षेत्रमा,
योग्यता हाम्रा राम्रो मान्छे नभए भए बाहिर गएर राम्रो गर्न सक्ने थिए। बाहिर गएर त चाहिने विकसित देशका मान्छेसँग टक्करलाई चाहे विज्ञानमा होस् चाहे राजनीतिमा होस् टक्कर लिइरहेछन् नि त, गरिरहेछन्
तर नेपालभित्र त उनीहरूले ठाउँ पाएन नि त, विदेशमा जानु पर्यो नि त, युरोप अमेरिका जानु पर्यो।
हो। त्यसैले तपाईँले चाहिँ त्यसैले सामाजिक वातावरण तपाईँले त्यस्तो पार्नुभयो भने तिनै मान्छे तपाईँलाई योग्य हाम्रो मान्छे आफ्नो तिनै मान्छे किन यहाँ काम गर्न चाहँदैनन्? काम ठुलो हो, काम बिना हुँदैन, अनि आफ्नो आर्जनमा मात्रै बाँच, बाबुआमाको आर्जनको आश नगर भन्ने चाहिँ तपाईँले दर्शन अगाडि बढाउनु भयो र त्यही पुर्ख्यौली सामन्ती चाहिने उसमा मैले किन काम गर्ने, मेरा बाबु अझै पुर्खाले दिएका छन्, त्यसैमा उसले गर्व गर्नु, त्यो त लाज लाग्नुपर्ने हो नि। अनि अरूको पुर्खाले कमाए उसमा म बाँच्छु भन्ने मैले चाहिँ केही गर्नु। अमेरिकामा त्यस्तो हुँदैन। अमेरिकामा त चाहिने ग्रोन वयस्क भयो भनेपछि पुर्खाको सम्पत्ति होइन, आफ्नै सम्पत्तिमा चाहिँ बाँच्नुपर्ने कल्चर हुन्छ। तपाईँले त्यसैले चाहिँ नि यहाँ धेरै कुरालाई चाहिँ नि आर्जन गर्नुपर्छ। आर्जन गर्नु नराम्रो होइन, तर आफैले आर्जन गर्नुपर्छ, आर्जन स्वच्छ हुनुपर्छ, पारदर्शी हुनुपर्छ भन्ने चाहिने संस्कृति विकास गर्नु पर्यो।
होइन, त्यत्रो जेल नेल खाएका, दुःख पाएका, सङ्घर्ष गरेका, इतिहास लामो भएका नेताहरू सत्तामा पुगिसकेपछि किन लोभी हुन्छन्, किन व्यक्ति स्वार्थमा लाग्छन्? कारण के हो? त्यो कुर्सी नै त्यस्तो हो।
सबै हुन्छन् र त्यस्तो सबै हुँदैनन् नि, सबै हुँदैनन् त्यस्तो। हामीले सामाजिक चाहिने भाष्य, सामाजिक कथन नै बदल्नुपर्छ कि। अनि तिमीले हिजो चाहिने बलिदान गरेको आज चाहिने त्यसको मूल्य माग्ने होइन, बलिदानको मूल्य मागिँदैन, बलिदानको बापत मलाई क्षतिपूर्ति दिऊ भनिँदैन। बलिदान गर्यौ त्यो तिम्रो त्यही महानता हो। अहिले तिमीले नेपाल बनाउनलाई कसले के के काम गर्न सक्छ, तिम्रो अनुभव चाहिए भएर तिमीलाई ठाउँ दिने, होइन भने अरूले अहिले चाहिँ इन्जिनियरलाई चाहिने राजनीतिमा पुर्याउनु पर्छ कि उद्योगपतिलाई पुर्याउनु पर्छ कि कुन व्यवसायलाई पुर्याउनु पर्छ कि अर्थशास्त्रलाई पुर्याउनु पर्छ कि कानुनशास्त्रीलाई पुर्याउनु पर्छ कि अथवा चाहिने धेरै अनुभव र पाएको इमान्दार भएको मान्छेलाई पुर्याउनु। अहिले देश बनाउनलाई कसलाई पुर्याउनु, त्यसको आधारमा चाहिने दिने हो, न कि नाता, न कि हिजो तिमीले यस्तो गरेको थियौ त्यस बापत यसलाई त पुरस्कार दिउँ भन्ने त्यो होइन। पुरस्कार दिने त अर्को उपाय खोज्नुपर्छ, सम्मान दिन।
तर पैसामा बिके नि त नेताहरू,
पैसा मै कमाउनमै चाहिँ कमाउनु पनि नभनौँ, अनि भ्रष्टाचार व्याप्त भयो, सबैभन्दा ठुलो कुरा त त्यही हो। जबसम्म हामीले भ्रष्टाचारलाई चाहिँ अनि
देश त भ्रष्टाचारीको अखडा भयो, जतातता भ्रष्टाचार, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार।
र अर्को कुरा हामीले धेरै निकायहरू खडा गऱ्यौँ र प्रमुख निकायहरूका बिचमा पनि राम्रो सम्बन्ध रहेन र उनीहरूले पनि राम्रो काम, न कार्यपालिकाको राम्रो काम रह्यो, न चाहिने व्यवस्थापिकाको रह्यो, न न्यायपालिकाको रह्यो। त्यसैले यी कुराहरू पनि चाहिने रहेका छन् जसलाई हामीले राम्ररी समीक्षा गर्नुपर्ने आवश्यकता छ।
त्यसो भए मलाई के बताउनु, राजनीतिक नियुक्तिको कुरा गर्दा कुटनीतिमा हामी कहाँ चुकिरहेछौँ पछिल्लो समय? अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो छवि
पहिलो
कहाँ गिरिरहेछ, कसरी गिरिरहेछ, किन कमजोर भइरहेछ?
कुरा त के भने हाम्रो परराष्ट्र मन्त्री छिनछिनमा फेरिन्छ, उसले चाहिने आफ्ना अरू दौतरीसँग सम्बन्ध कसरी बढाउन सक्छ, कसरी ऊ हुन सक्छ। त्यसैले परराष्ट्र मन्त्रीको निरन्तरताले पनि महत्त्व राख्छ। परराष्ट्र मन्त्री बलियो हुनुपर्छ अनि बराबरी बौद्धिक चाहिने उचाइ हुनुपर्छ, कुरा गर्न सक्ने हुनुपर्छ, कुरा गर्दा फेरि आफ्नो कुरा राख्न सक्ने हुनुपर्छ। भाषा जुनसुकै होस्, तपाईँले चाहिने चाहे चिनिया भाषामा राख्नुहोस्, चाहे चाहिने नेपाली भाषामा राख्नुहोस्, तर आफ्नो कुरा राख्न सक्ने, चाहे अङ्ग्रेजी जान्नु त जरुरी राम्रो हो, चाहिन्छ, त्यो गर्नुपर्छ। कूटनीतिक क्षेत्रमा जबसम्म परराष्ट्र मन्त्रालय बलियो र परराष्ट्र मन्त्रालयमा स्थायित्व हुँदैन, अरू कूटनीतिक नियोग इत्यादि भन्ने कुरा चाहिने ती तफसिलका कुरा हो। उनीहरूले त कार्यान्वयन गर्ने मात्रै हो, निर्देशन कार्यान्वयन गर्ने मात्रै हो। त्यसै तपाईँले परराष्ट्र मन्त्रालय बलियो भयो, परराष्ट्र मन्त्रालयलाई नै थाहा हुँदैन को कहाँसँग भेटिरहेछ, नेताले प्रधानमन्त्रीले कसरी कुरा गरे फलानु इत्यादि जस्तो भनेपछि त्यो परराष्ट्र मन्त्रालय कसरी चाहिने दिशा दिन सक्ला भन्नुहोस् त। त्यसैले धेरै कुरालाई हामीले सुधार गर्नुपर्ने।
अरू देशमा परराष्ट्र मन्त्री 5 वर्षको 10 वर्षको लागि हुन्छ, हामी कहाँ 6 महिना परराष्ट्र मन्त्री, 3 महिना परराष्ट्र मन्त्री परिवर्तन हुन्छ।
अरू देशमा चाहिँ प्रधानमन्त्री अथवा राष्ट्रपतिले के के कुरा गरे, के भयो, कहाँ के भयो भन्ने कुरा सब रेकर्ड हुन्छ। अनि 10 वर्षपछि 20 वर्षपछि पनि त्यो तपाईँले हेर्न खोज्नुभयो भने यदि गोपनीयताको समय सिद्धिया छ भने हेर्न सक्नुहुन्छ। तर यहाँ त चाहिने के भनिकन भन्दा पनि छैन, त्यो व्यवस्थै छैन, कसरी हुन्छ? त्यसै अर्को हामीले भारत विदेश सम्बन्धमा भारत हाम्रो निम्ति अत्यन्त महत्त्वपूर्ण हो। भारतसँग राम्रो सम्बन्ध नभएर भारतसँग भएका समस्याहरूलाई हामीलाई समाधान गर्नमा जोड नदिएर बस्ने हो भने हाम्रो विकास हुन सक्दैन। हाम्रो विकासको निम्ति, हाम्रो सुदृढताको निम्ति भारतसँगको सम्बन्धलाई हामीले राम्रो पार्नुपर्ने हुन्छ। जहाँ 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 खलबलिया छ त्यो खलबलियाकोलाई चाहिँ भारतसँग कुरा गरेर समाधान गर्नुपर्ने हुन जान्छ। त्यसैले यदि चाहिने तपाईँले हामीलाई आफूलाई चाहिने योग्य सक्षम बनाउनुहुन्न भनिकन भन्दाखेरि त गाह्रो पर्छ नि त। त्यो अनुसार आफूले योग्य बनाउनु पर्यो। कुरै गर्न हच्कनुहुन्छ, तर्स हुन्छ भनेपछि मित्रहरूका बिचमा त मित्र सरह चाहिँ यस्तो समस्या यसरी समाधान गर्नु कुराकानी हुन्छ नि, कुराकानी गर्नुपर्ने नि। त्यसैले हामीले चाहिने परराष्ट्रलाई बलियो पार्नुपर्ने आवश्यकता छ। परराष्ट्र मन्त्री, परराष्ट्र सचिवदेखि लिएर परराष्ट्रले चाहिने निर्देशन दिन सकोस्, अरू निकायहरूलाई सञ्चालन गर्न सकोस्, कार्यान्वयन गर्न सकोस् भनेर मुलुकको प्रतिष्ठा अगाडि बढाउनुपर्छ। र अलिकति के भनिकन भन्दाखेरि स्थायित्व पनि भएन, न त कर्मचारीहरूको स्थायित्व भयो। कर्मचारीमा चाहिने हाम्रा प्रशासनमा चाहिने ऊ आए यताउता अनि सरुवा फरुवा भइरहेको छ, अनि त्यो भयो। न त चाहिने हाम्रा कूटनीतिक क्षेत्रमा राजदूतहरूकै चाहिने स्थायित्व भयो, त्यो भएन। यो स्थितिले चाहिने देशको सम्मान बढाउन।
राजनीतिक नियुक्तिमा चलखेल हुन्छ, आर्थिक चलखेल हुन्छ, ठुल्ठुला चलखेल हाम्रो देशमा भइराखेको छ। करोडौँ रुपियाँको ब्रिफकेसको ब्रिफकेस चाहिँ लिएर जान्छन् राजदूत बन्नको लागि। किन यस्तो भइराखेको छ? कारण के हो तपाईँलाई थाहा छैन?
मलाई त त्यो थाहा छैन, मलाई थाहा छैन।
करोडौँ रुपियाँको चलखेल भइराखेको छ राजदूत नियुक्तिमा।
राजदूत नियुक्त केही एक दुईवटा केस भयो होला, एक दुईवटा केस भयो होला।
3, 4, 5, 6, 10 करोडसम्मको चलखेल हुन्छ अरे एकजना राजदूत बन्नको लागि।
जे जति राजदूत नियुक्त हुन्छन् पैसाबाट नियुक्त हुन्छन् भन्ने मलाई लाग्दैन, किनभने राजदूत चाहिने क्षमताबाट नियुक्त हुने हुन्। के चाहिने अहिले नियुक्त भए के चाहिने श्रीधरजीले पैसा दिनुभयो होला र पैसाबाट नियुक्त हुनुभयो होला। म उदाहरण दिन्छु खत्री, अनि म उदाहरण हामी नियुक्त भए चाहे चाहिने भेकबहादुरजी होस् चाहे निलाम्बर होस्, के तिनले पैसा दिएर त्यो दिन चाहेपछि पनि निलाम्बरसँग त अहिले पनि पैसा छैन, हिजो पनि थिएन हो कि। त्यसैले चाहिने यो भाष्य जो छ
होइन, करोडौँको अफर हुन्छ अरे राजदूत बन्नको लागि, पैसा बुझाउनै पर्छ अरे, त्यो भाष्य खडा भयो।
यस्ता मान्छे छन् जो राजदूत चाहिने नचाहेर माग्दै नमाग्ने र राजदूत भइदेऊ भनेर राजदूत भए मान्छे पनि छन् त, कसरी पैसा चाहिने बुझाएर मात्रै राजदूत हुन्छन्? त्यो भनाइ नै चाहिने सँगसँगै त्यो हो। पैसा बुझाउनेहरू पनि होलान्, म पैसा बुझाउँछु यो चाहिने हुन्छ, म यति चन्दा दिन्छु भनेर भन्ने पनि होलान्। तसर्थ राजदूत पद चाहिने बिक्रीमा राख्न हुँदैन।
तर बिक्रीमा गयो राजदूत पद।
राजदूत पद बिक्रीमा चाहिने राख्दाखेरि
अहिले अब 11 देशको राजदूत खाली भयो, अब त्यहाँ पनि चलखेल होला, आर्थिक चलखेल होला।
अनि त्यसैले चाहिँ हरेक पदमा चाहिने आर्थिक चलखेल हुने राम्रो होइन, चाहे राजदूत पद होस्, चाहे सचिव पद होस्, चाहे चाहिने अरू चाहिने के भन्दाखेरि सुरक्षा निकायका यो अथवा त्यो पद होस्, चाहे न्यायाधीश पद होस्। त्यसैले यी चाहिने के भन्ने भन्दाखेरि भ्रष्टाचार जहाँ जहाँ देखिन्छ त्यसलाई निमोठ्नुपर्छ।
अब तपाईँ फेरि पनि भारतको राजदूत बन्ने हल्ला छ, चर्चा छ राजनीति बजारमा।
त्यो सम्भव छैन। अब म आराम गर्छु,
तपाईँलाई चाहिँ प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रस्ताव गर्ने रे संयुक्त रूपमा।
होइन म चाहिने अब आराम गर्छु।
तपाईँ राजदूत नबन्ने अहिले? 5 वर्ष भारतमा बसेर राजदूत नबन्ने अब?
म अध्ययन गर्छु, मनन गर्छु, चिन्तन गर्छु, ऋषि धमलासँग कुरा गर्छु, अरूसँग पनि कुरा गर्छु। निष्क्रिय चाहिँ बस्दैन, निष्क्रिय चाहिँ बस्दैन।
किन तपाईँमा कूटनीति योग्यता छ नि त। तपाईँलाई सरकारले चाह्यो, प्रस्ताव गर्यो भने के गर्ने?
सरकारले चाह्यो भनेपछि सरकारसँग म कुराकानी गर्छु, सरकार यसो यसो गर्नु भन्छु, सल्लाह दिन सक्छु, यहीँ बसेर सल्लाह दिन्छु। राजदूतै हुनुपर्छ र
है, राम्रो मान्छे चाहियो नि त, राजदूत त योग्य क्षमतावान चाहियो नि त, निष्कलङ्क छवि भएको मान्छे। तपाईँ जस्तो
सल्लाह गरे भइगयो नि। निष्कलङ्क मान्छे चाहिन्छन् को को होला भनेर मैसँगै सल्लाह गरे, मैसँगै यी यस्ता यस्ता मान्छेको नाउँ आछन्, यस्ता यस्ता मान्छेको नाउँ आछन्, यसमा तपाईँलाई को चाहिने उपयुक्त होला जस्तो लाग्छ भनेर मसँग सल्लाह गरे पनि हुन्छ।
को को हुनसक्छ भन्नु त? यहाँ त चाकडी चापलुसी जसले गर्छ उसले राजदूत पड्काउँछ, अनि करोडौँ पैसा।
मैले पनि आफूलाई लाग्यो भन्न सक्ला नि त, हो कि।
राजदूत बन्न त योग्यता चाहिन्छ नि। अनि हामी कहाँ त योग्यता बिना कतिपय मान्छे राजदूत बनेका हुन्छन्।
चाहिन्छ, योग्यता चाहिन्छ, क्षमता चाहिन्छ, व्यक्तित्व चाहिन्छ र तपाईँलाई अरू भनौँ यहाँ चाहिने उमेर पनि चाहिन्छ। कतिपय राजदूतलाई मेरो आफ्नै अनुभव छ के भन्ने भन्दाखेरि यदि चाहिने केही देशमा केही समयमा पाको राजदूत पुर्याउनु भयो भनेपछि त्यसले चाहिने त्यो मन पराउन्छ नपाउन् योग्य छ भनेपछि सम्मान त पाउँछ नि त। योग्य छ, बुद्धि बौद्धिक छ, तर्क गर्छ, आफ्नो कुरा राख्छ, चित्त नबुझ्ला राखेका कुरामा, अनि उमेरमा आफूले मान्नुपर्ने छ उसको
परिपक्व कूटनीति बुझेको जानेको ज्ञाता चाहियो।
भन्दाखेरि त्यसले त सम्मान पाउँछ नि त, हो कि। त्यसैले त्यो हेर्नुपर्छ। र खास गरेर हामीले दुई चारवटा देशमा त चाहिने एकदम चाहिने भरपर्दो एकदम बलियो राजदूत, चाहे भारत होस्, चीन होस्, अमेरिका होस्, यी देशहरूमा त एकदम बलियो राजदूत पठाउनुपर्छ।
अहिले पठाएका राजदूत योग्य र सक्षम थिएनन्।
होइन, म त्यो भन्दैन, म कसै त्यस्तो टिप्पणी गर्दैन, बुझ्नु हो कि होइन। मैले अघि भनिसकेँ, मैले उसलाई राम्रै राजदूत मान्थेँ, श्रीधर खत्रीलाई, हो कि राम्रै मान्छे पठाउनु भयो भन्ने ठाने हो। अरू बारेमा यत्तिकै टिप्पणी गर्दैन, किनभने उनी चाहिँ कुनै पार्टीमा संलग्न भएर गरे होइनन् कि योग्य भएर टिप्या होलान् भन्ने मलाई लाग्यो। अरू त पार्टीसँग जोडिएर गएका होलान्। त्यसैले
जस्तो सरकारले प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण अगाडि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा नेपालको प्रधानमन्त्री जाँदै हुनुहुन्थ्यो, तर 3 दिन अघि नै राजदूत फिर्ता बोलायो शङ्कर शर्मालाई। त्यो ठिक कि बेठिक?
त्यो बेठिक
कूटनीतिमा कति परिपक्वता हो त्यो निर्णय?
कुटनीति होइन, राजनीतिमा पनि बेठिक, शासन सञ्चालनमा पनि बेठिक, त्यसो गर्नु हुँदैन। र मानवीय रूपले पनि बेठिक। आफू जुन ठाउँ जानी छ जहाँ चाहन् त्यहाँ राजदूत हुनेछन्। अनि हुन त चाहिने के भन्दा राजदूतलाई तुरुन्तै बोला होइन, 2 महिना पछि आऊ भने हो कि। तर के भन्दाखेरि
त्यो कच्चा कूटनीति होइन।
त्यो निर्णय नै कच्चा हो, त्यो गरेकै त्यो कुटनीति मात्रै होइन, त्यहाँ त के भने एउटा सामान्य मानवीय चाहिने, जसलाई चाहिने भन्छ कमन सेन्स भन्छ नि, सहज बुद्धिले पनि सुझबुझले पनि त्यो अनुमति नदिने कुरा हो त। अनि त्यसैले त्यो ठिक होइन।
अब सरकारले 11 देशको 11 जना राजदूतलाई फिर्ता बोलायो, यसको रहस्य के हुन सक्छ?
होइन, त्यो त ऊ नै लगायो नि। के भन्ने भन्दाखेरि अब काङ्ग्रेसका सिफारिसकाहरूलाई काङ्ग्रेस सरकारमा छैन, प्रतिपक्षमा छ, बोला। हिजो चाहिने के भन्यो भन्दाखेरि एमालेका चाहिने सिफारिस जो जो भएको थिए तिनलाई चाहिने बोला। यो चाहिने प्रक्रिया चाहिने बसालियो। हुन त नियुक्ति भएका राजदूत नियुक्तिमा के हुन्छ भने सरकारले जहिले चाहे उसले बोलाउनु पाउँछ, बोलाउनु नसक्ने भन्ने होइन। तर त्यो राजदूतले राम्रो काम गरिरहेको छ छैन, योग्य छ छैन, यो छ छैन, राजदूतको कार्य हेरेर मूल्याङ्कन गर्नु राम्रो हुन्छ, न कि राजनीतिक दृष्टिकोण राखेर चाहिने सोलो डोलो चाहिँ निर्णय गर्ने प्रक्रिया चाहिँ यो ठिक होइन।
अब भारत, अमेरिका र चीनको अथवा बेलायतको राजदूत कस्तो व्यक्तिलाई बनाउनु पर्छ?
मैले अघि भनिहालेँ,
कस्तो पार्टीको मान्छे कि स्वतन्त्र मान्छे अथवा बुद्धिजीवी कि नेता?
त्यो कुनै क्राइटेरिया छैन। तपाईँले विश्वास गर्न सक्ने जो सरकार छ, सरकारले विश्वास गर्न सक्ने तर चाहिने योग्य, सक्षम, प्रस्तुत गर्न सक्ने र प्रस्तुत गर्न योग्य आफूले अनि र सम्मान आर्जन गर्न योग्य त्यस्तो मान्छे चाहिने, चाहे पार्टीको फेला पार्नुहोस्, चाहे चाहिने स्वतन्त्र फेला पार्नुहोस्, चाहे चाहिने कर्मचारीबाट फेला पार्नुहोस्, जहाँबाट फेला, नेपालभरिमा चाहिने खोज्नुहोस् न, कर्मचारीबाट पनि खोज्नुहोस्, प्रोफेसरबाट पनि खोज्नुहोस्, पार्टीका आफ्ना नेता दौतरीहरूबाट पनि खोज, जहाँ जहाँ फेला पार्नुहुन्छ सबभन्दा राम्रो योग्य त्यहाँको लागि फिट हुने को फेला पार्नुहुन्छ त्यो मान्छेलाई पठाउनुहोस्।
हाम्रो देशको विदेश नीतिमा किन एकरूपता छैन? सरकार आउने बित्तिकै परिवर्तन हुन्छ, भारतसँग, चीनसँग, अमेरिकासँग
हेर्नुहोस्, हाम्रो विदेश नीतिमा चाहिने भारत र चीनका बिचमा नेपाल रहेको छ भन्ने जो दृष्टिकोण रहेको छ नि, त्यसले विदेश नीतिमा प्रभाव पारेको छ। हामीले त्यो दृष्टिकोणलाई मान्दा मान्दै पनि एउटा कुरा के बुझ्नु पर्यो भने हामी दक्षिण एसियाको देश छौँ। के भनेपछि दक्षिणतिर हिमाल छैन, उत्तरतिर मात्रै हिमाल छ। त्यसैले भारतसँग हाम्रा जे जस्ता सम्बन्ध छन् त्यो र चीनसँग जे जस्ता सम्बन्ध छन् ती बेग्ला बेग्लै खालका छन् के। त्यसैले यी सम्बन्ध तौलेर बराबर गरेर इत्यादि गरेर
समान रूपमा चाहिँ भारत र चीनसँग सम्बन्ध राख्नुपर्छ भन्नेहरू पनि छन् नि।
त्यो हुन सक्दैन, हुनै सक्दैन। के भनेपछि जति मानिसहरूको ओहोर दोहोर लहरो चाहिँ दिनदिनै तपाईँले भारतसँग देख्नुहुन्छ, चीनसँग देख्नुहुन्छ। जति भारतसँग चाहिँ आवत जावत गर्न सक्नुहुन्छ सजिलो छ, त्यति चीनसँग आवत जावत छ। हाम्रा नदी नाला, जङ्गल, जनावर, त्यसपछि जलवायु सबै भारततिरै बग्छ। अनि भारतमा चाहिने के भन्दाखेरि भारतका खेतहरूमा पन्जाब हरियाणामा परालीमा आगो लाग्यो भने यहाँ धुवाँ आइपुग्छ, तिब्बतबाट चिनबाट धुवाँ आइपुग्छ, आउँदैन नि, हो कि? त्यसैले हाम्रा नदीनाला बगेर चाहिँ उतै जान्छन्। हाम्रा चाहिने जनावरहरू चाहिने जङ्गली जनावरहरू भड्केर चाहिने उतै उताका यतै आउँछन्। त्यसैले यो स्थितिलाई त हेर्नु पर्यो नि। हाम्रो सामाजिक, भाषागत, सांस्कृतिक सम्बन्ध जोडिएको। त्यसैले एउटा भाष्य के हो भने हामी विश्वको चाहिने देश हौँ भन्ने भाष्यबाट जानु पर्यो।
राजा महेन्द्र, वीरेन्द्र र ज्ञानेन्द्रमा राम्रो विश्वासिलो भरपर्दो राजा को?
मैले
तिनैजनाको भूमिकाको चिरफार गर्दाखेरि
हेर्नुहोस् के छ भने भन्दाखेरि तपाईँले भूमिकाको के विषयमा, जसो परराष्ट्र सम्बन्धमा
होइन, होल राजनीति, आर्थिक, सामाजिक हरेक विषयवस्तुमा चिरफार गर्दाखेरि
हर विषयमा मिश्रित छ, हरेक विषयमा मिश्रित छ।
राजा महेन्द्र कस्तो?
राजा महेन्द्रले चाहिँ परराष्ट्र सम्बन्धलाई एउटा लिकमा ल्याउने एउटा दृष्टिकोण अपनाउने प्रयास गरे, केही सफल भए, केही चाहिने त्यसले चाहिने त्यही समय गर्नुपर्ने त्यही समयमा चुक्या पनि छन् वैदेशिक सम्बन्धहरूमा। जस्तो चाहिने के भने 62 सालमै चाहिने कालापानीमा यहाँ तपाईँहरूले राख्नु भएको छ, त्यो त हाम्रो भन्दा भए सजिलो हुन्थ्यो हामीलाई, हो कि? त्यस्तै 65 सालमा किन भारतसँग चाहिने त्यो उसको खरिदको सम्झौता गरे हात हतियारको गोप्य सम्झौता त्यो पनि हो कि? तर ती हुँदाहुँदै पनि हाम्रो वैदेशिक सम्बन्धलाई चाहिने उनले एउटा चाहिने दिशा दिए। त्यसमा चाहिने टङ्कप्रसाद आचार्यको पनि ठुलो योगदान रहेको छ। त्यसैले कहाँ के हेर्नु, तर जनतालाई साथ नलिएर जनताका प्रतिनिधि सङ्घलाई साथ नलिएर देश चाहिने अगाडि बढ्दैन भन्ने चाहिने बुझ्न सकेनन्, टक्कर गए। यदि चाहिने मुलुकका दुईटा शक्ति त्यस बेलाका, एउटा चाहिने जनताको शक्ति काङ्ग्रेसले प्रतिनिधित्व गर्ने, राजशक्ति परम्पराको शक्ति राजा, ती दुईटाका बिच द्वन्द्व नभइदिए नेपाल धेरै अगाडि बढ्ने थियो नि त, भएन नि त। त्यही दुई प्रमुख शक्तिका बिच जहाँ चाहिने हानाहान बाजाबाज हो त्यहाँ चाहिने खतरामा पर्यो। अनि उसमा पनि त्यही भयो। वीरेन्द्रले के भन्ने भन्दाखेरि वीरेन्द्रले जनमत सङ्ग्रह गरे, सुझबुझै अप्नाए। त्यस पश्चात चाहिने 46 सालको कदमबाट सुझबुझै अप्नाए। यदि त्यो नगरेको भए त झन् चाहिने समस्या हुन्थ्यो। तर के भन्ने भन्दा तर उसमा चाहिने फेरि तत्पश्चातको समयमा यो चाहिँ नेपालमा शान्ति कायम गर्न, माओवादीहरूको समस्या समाधान गर्नमा माओवादीहरूले फेरि तिनटाहरूको बिचको चाहिने अन्तर्द्वन्द्वलाई केलाएर यो फैलियो। त्यहाँ चाहिने मुख्य शक्तिहरू सँगै नहुँदा फेरि न शान्ति कायम गर्नमा पनि ढिला भयो, 10 वर्ष लाग्यो। त्यसैले मिश्रित रूपमा चाहिने रहेको छ। अनि राजतन्त्रले
होइन, ज्ञानेन्द्र शाहको भूमिका चाहिँ कस्तो पाउनुभयो तपाईँले?
ज्ञानेन्द्र शाहको भूमिका सुरुदेखि नै नकारात्मक छ। ज्ञानेन्द्र शाहले गल्ती गरेका हुन्। ज्ञानेन्द्र शाहले त्यसै बेला पनि वीरेन्द्रलाई चाहिने अप्ठ्यारोमा पारेका हुन्। अनि र पछि पनि चाहिने के भन्ने भन्दाखेरि प्रजातान्त्रिक शक्तिहरू त राजा प्रजातन्त्र अन्तर्गत आऊ, लोकतन्त्र अन्तर्गत आऊ, जनताको सार्वभौमिकता अन्तर्गत आऊ, जनताका प्रतिले शासन गर्छन्, तिमीलाई चाहिने आदर सम्मान गर्छन्, त्यो अनुसार बस भनेका हुन्। अनि तर के भयो भन्ने भन्दाखेरि बिर्सेका हुन् नि उनीहरूले त पुस 1 को 17 सालको त बिर्सेर चाहिने लौ गरौँ भनेर 47 सालमा आएको फल के भयो, असोज 18 आयो, माघ 19 आयो। बाध्य भएर चाहिने हामी गणतन्त्रमा जानु पर्यो, किन राजा चाहिने जनताको महत्त्वमा बस्न तयार हुने रहन्छन् नेपालमा भन्ने सिद्ध गरे। कसले सिद्ध गर्यो? ज्ञानेन्द्रले।
अब राष्ट्र संस्था फर्काउने, हिन्दू राष्ट्र देशलाई बनाउने भन्ने फेरि बहस सुरु भएको छ।
यो इतिहासले नेपालमा अस्वीकार गरेको कुरा हो। किनभने पटक पटक चाहिने के भनेपछि राजासँग द्वेष त थिएन नि जनताको। राजा तिमी जनताको महत्त्व, जनता ठुला हुन्, देश ठुलो हो, अनि राजा ठुला होइनन्। अनि तिमीले यही राजाले चाहिने कमाएको देश भन्ने नसम्झ, देशले बनाएको राजा भन्ने सम्झ भनेर भनेको हो। तर चाहिँ मानेनन्। अब त्यो स्टेज त सिद्धियो। एक दोस्रो कुरा के भन्ने भन्दाखेरि एउटा परम्परागत राजाको चाहिने बहुत त्रासदीपूर्ण हत्या भयो, वंश नै हत्या भयो, जसले गर्दा फेरि राजतन्त्र चाहिने कमजोर पर्न गयो। त्यो स्थितिले गर्दाखेरि पनि अब चाहिने राजतन्त्रलाई फिर्ता हुने चाहिने सम्भावना म देख्दिनँ।
जस्तो दरबार हत्याकाण्ड, मदन भण्डारीको हत्याकाण्डको बारेमा तपाईँले हेर्दाखेरि अब मदन भण्डारीको दुर्घटना त भयो, त्यसलाई कसरी तपाईँ हेर्नुहुन्छ?
हत्या भयो, यत्रो विनाश भयो, अनि राजाकै चाहिने हत्या भयो, राजाको चाहिने परिवारकै हत्या भयो। त्यसैले किन भयो? एउटा मान्छेले हत्या गर्यो भने उसले किन गर्यो त? उसलाई को कोले उक्सायो त? विभिन्न कुराहरू हुन्छन् नि, अन्वेषण गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने, पोस्टमार्टम गर्नु पर्ने, धेरै कुराहरू हुन्छन्। अनि ती केही पनि गरिएनन्। त्यसैले एउटा न्यायिक कानुनी चाहिँ जो प्रक्रिया हो त्यो सामान्य मान्छे मर्दाखेरि पुरा गर्ने प्रक्रिया पनि पुरा गरिएन। त्यसैले त्यो रहस्य हुन गयो। त्यो सबै पुरा गर्दा भए यसरी भयो भन्ने हुन्थ्यो। अनि जहाँसम्म दुर्घटनाहरू हामीले म तपाईँलाई भन्छु, अनि मदन भण्डारी जीवराज आश्रितको चाहिने दासढुङ्गामा जसरी चाहिने मृत्यु भयो त्यो चाहिने शङ्कास्पद मृत्यु भयो भन्ने रहेको छ, धेरैको विचार त्यो रहेको छ।
जस्तो मदन भण्डारी दासढुङ्गा दुर्घटना कुरा गर्दा
त्यसैले त्यसलाई पनि चाहिने राम्ररी खोजबिन गर्नुपर्ने आवश्यकता। किनभने भन्दाखेरि विश्व इतिहास हेऱ्यौँ भने सडक दुर्घटनाहरू, यातायात दुर्घटनाहरू, अन्य दुर्घटनाहरू दुर्घटना मात्रै हुँदैनन्, घटाइएका दुर्घटना हुन्छ, दुर्घटना जस्तो देखिने चाहिने हुन्छन् भन्ने चाहिने देखिएको छ। त्यस उसले यी कुरामा जनताको चित्त बुझ्ने गरेर चाहिने मदन भण्डारीको केसलाई पनि प्रस्तुत गर्न सकिएन। किन सकिएन भन्नुहुन्छ भने यदि अमर लामाको हत्या नभइदिएको भए त त्यो ड्राइभर त्यो ऊ रहिरहेको थियो, अमर लामाको पनि हत्या हुनु त झन् शङ्कास्पद हुनुभयो कि।
पहिलाका नेता र अहिलेको नेताको तुलनामा बीपी कोइराला, टङ्कप्रसाद आचार्य, त्यसपछि पुष्पलाल श्रेष्ठ, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी, मदन भण्डारीसम्मको विष्णुबहादुर मानन्धरदेखि अहिलेको नेताहरूको कुरा गर्ने हो भने जस्तो केपी शर्मा ओली, माधव नेपाल, प्रचण्ड, शेरबहादुर देउवा, बाबुराम भट्टराई सक्षम नेता।
हेर्नुहोस्,
उहाँहरूको तुलनामा क्या, विगत र अहिलेको नेताहरूको तुलनामा बुँदागत रूपमा।
म पहिले भारतमा अहिले मोदीको हाइटको नेता छैन। तपाईँले मोदीसँग उसको नीतिबारे, नेपालको नीतिबारे यो कुरामा सहमति असहमति जनाउनुला, तर मोदी जतिको लोकप्रिय र त्यो उचाइ भएको नेता चाहिँ पाउनुहुन्न। हाम्रो नेपालमा अहिले के देखिएको छ भने तपाईँ सहमत हुनुहोस् नसहमत हुनुहोस्, एउटा सक्रिय र योग्य सक्षम नेताको रूपमा ओली देखिएको छ। अनि अब ओलीको बोली तपाईँलाई नरुच्ला, ऊ नहोला, कैयौँ चाहिँ ऊ रहेका होलान्। त्यसैले एउटा न एउटा ऊ
त्यसो अहिले चाहिँ सक्षम नेता केपी शर्मा ओली अहिलेको भएका नेताहरूमा प्रचण्ड, शेरबहादुर देउवा, माधव कुमार नेपाल र झलनाथ खनालहरूको तुलनामा राम्रा योग्य नेता केपी शर्मा ओली।
अहिलेको होइन, शेरबहादुर त चाहिने प्रथम नेता भइहाले, किनभने जनताले नै प्रथम बनाइदियो। नेपाली काङ्ग्रेसको चाहिने जो नेता हुन्छ त्यो जनताले पत्याएको पहिलो नेता भयो। अनि त्यसैले अहिलेको जिम्मेवारी, मैले त्यही भने अघि भने, अहिलेको जिम्मेवारी भन्नुहुन्छ भने अहिले जे जति प्रचण्डले राम्रो गरे पनि नगरे पनि, तत्पश्चात चाहिँ रवि लामिछानेले, बालेनले, कसले कसले जसले जे जति राम्रो गरे पनि नगरे पनि सबको जिम्मेवारी चाहिने शेरबहादुर देउवा र ओलीले लिनुपर्छ। किनभने भन्दाखेरि यी दुईटा मिले भनेपछि, यी दुईटाले सल्लाह गरे भनेपछि ती सबलाई चाहिने एउटा बाटोमा एउटा दिशामा ल्याउने चाहिने क्षमता जनताले यिनीहरूलाई दिएका छन्। यिनीहरू आफै होइन, जनताले। हामीले त त्यही तथ्यबाट जानु पर्यो नि। पटक पटकका चुनावका नतिजाले यही देखाइरहेको दुईटा
आज दुईटा नेता ठुला नेता हुन्, केपी शर्मा ओली र शेरबहादुर देउवा,
तथ्यले यही भन्छ। मैले चाहिँ मैले मानु चाहे नमानु, बुढा भयो भनेर हुन्छ र?
जनमतको कुरा गर्दाखेरि।
तथ्यले यही भन्छ कि काङ्ग्रेसले चाहिँ नेता बदल्न सक्नु पर्यो, बदल्या भए ए काङ्ग्रेसको नेता त हो, जनताले काङ्ग्रेसलाई मानेका छन् भन्ने थिएँ मैले। त्यसैले अहिलेको स्थितिमा यी दुईटा नेताले यदि नेपालमा गडबड छ भने त्यो गडबडीको सुधार्ने काम पनि यिनले दिनुपर्छ। मुख्य जिम्मेवारी अहिले इतिहासले यिनीहरूको टाउकोमा राखेको।
तर नयाँ दल आयो, नयाँ अनुहार पनि आइराखेको छ नि त, खोइ त उनीहरूको पर्फर्मेन्स।
नयाँ दल त आएको छ, यी दुईटाले गर्दा नयाँ दल चाहिँ भड्केका हुन्, कहिले यता लाग्छन् कहिले उता लाग्छन्। यी दुईटाले चाहिँ सल्लाह गरेर यसरी सम्हालौँ भनेपछि त नयाँ दल पनि सम्हालिन्थे, नयाँ दल पनि चाहिँ आउने थिए, नयाँ दलले पनि स्वस्थ वातावरण पाउने थिए, होइन? त्यसैले अर्को कुरा के हो भन्दाखेरि दल फुटाउने प्रक्रिया नगरौँ भने भएपछि पनि त हुन्थ्यो नि। एउटा कुनै आचरण, यस्तो आचरण अपनाऊ भने भए हुन्थ्यो।
होइन, देशमा नयाँ दल नयाँ अनुहारको बहस सुरु भएको छ नि त। अब नयाँ दल चाहियो, नयाँ अनुहार चाहियो। ठुला दलले काम गर्न सकेन, असफल, असक्षम।
त्यो भनेर त भएन नि। ठुला दल भने के? ठुला दल त आफै भएन नि, जनताले जसलाई पत्याउँछ त्यही ठुलो दल हो। त्यसैले जनताले नपत्याउने, मैले चाहिने बहुदलीय व्यवस्था मान्ने, जनताको प्रतिनिधिलाई अस्वीकार गर्ने त मिलेन नि, मिल्यो होइन भने हामीले निर्वाचन पद्धतिलाई अस्वीकार गर्नु पर्यो, बहुदलीय व्यवस्थालाई अस्वीकार गर्नु पर्यो, त्यो गर्न सकिँदैन। प्रजातन्त्रलाई अस्वीकार गर्नु पर्यो, प्रजातन्त्रलाई स्वीकार गर्ने, त्यस पश्चात चाहिने के भनेपछि दलहरू जनताले चाहिने कसलाई पत्याएका छन् त्यो कुरालाई स्वीकार नगर्ने त मिल्दैन। त्यसैले जनताले पत्याएका दुईटा दल हुन्, यी दुईटा दलले त्यही अनुसारको जिम्मेवारी आफूले निर्वाह गर्नुपर्छ। जनताले पत्याएका अर्को चाहिने क्षेत्र हो, त्यो हो सञ्चार क्षेत्र। सञ्चार क्षेत्रले पनि राम्रो भूमिका निर्वाह गर्नुपर्छ, सञ्चार क्षेत्र पनि जिम्मेवार हुनुपर्छ। सञ्चार क्षेत्रले पनि धेरै कुरा जनतामा चाहिने अभिमत निर्माण गर्न काम गर्छ। राष्ट्रिय प्रतिष्ठा बढाउन, राष्ट्रिय स्वाभिमान बढाउन, राष्ट्रिय स्वाधीनता जगेर्ना गर्न, प्रजातन्त्र जगेर्ना गर्न पनि चाहिने सञ्चार क्षेत्रको चाहिँ ठुलो भूमिका रहन्छ।
तर अहिले छ नि संविधान संशोधन र निर्वाचन प्रणालीको बारेमा बहस सुरु भएको छ नि, ठुला दलहरू मिल्नुपर्छ भन्ने जनमत त देख्यो नि होइन?
हेर्नुहोस्, निर्वाचन प्रणाली संविधान संशोधन भन्नुभन्दा पनि संविधानको अभ्यासको समीक्षा गर्न त दुईटा दल मिल्न पर्यो नि। हामीले के के अभ्यासमा चाहिने कस्तो रह्यो, अनि हाम्रा के के चाहिने कमी कमजोरी रहे, दलको भन्दा पनि यो अवधिमा के के कमी कमजोरी रहे, किन चाहिने के भन्दा फेरि राष्ट्रिय सभा चाहिने प्रभावकारी हुन सकेन, किन संसद प्रतिनिधि सभा प्रभावकारी हुन सकेन, किन चाहिने हामीले उपराष्ट्रपतिको पद त सिर्जना गऱ्यौँ, उपराष्ट्रपति चाहिने एउटा मान्छेलाई पद दिनुको निम्ति मात्रै भए जस्तो हुनुभयो, त्यसको उपयोगिता के छ? समानुपातिक प्रति किन जनताको आस्था हुन सकेन, किन दुई किसिमका चाहिने बनाउँदा फेरि यो स्थिति भयो? सङ्घ र चाहिने प्रदेशका चाहिने बिचमा चाहिने सम्बन्ध यति बितिसक्दाखेरि अनि दुई दुई पटक चाहिने चुनाव भएर आइसक्दाखेरि किन चाहिने हामीले व्यवहारमा चाहिने सम्बन्ध राम्ररी अगाडि बढाउन सकेनौँ? यी त समीक्षा गर्न सकिन्छ नि त।
होइन, भारतीय राजनीतिमा तपाईँलाई थाहा छ नरेन्द्र मोदीको जसरी उदय भयो गुजरातको मुख्यमन्त्रीबाट, उहाँ 4 पटक गुजरातको मुख्यमन्त्री बन्नुभयो, 3 पटक लगातार भारतको प्रधानमन्त्री बन्नुभयो नरेन्द्र मोदी। अब उहाँ तेस्रो पटक प्रधानमन्त्री बनिसकेपछि नेपाल नीतिमा केही फरक होला?
हुन्छ, किन नहुने? अनि त्यसमा नेपालले कस्तो भूमिका खेल्छ? त्यसमा नेपालले भएका समस्याहरूलाई मित्रवत रूपमा प्रधानमन्त्री समक्ष चाहिने राजनीतिक उच्च तहबाट प्रस्तुत गर्न सक्यो भनेपछि हुन्छ। उहाँ चाहिँ नेपालप्रति वैमनस्यतै राख्ने मान्छे हो भन्ने मलाई लाग्दैन। अनि गरेको छु।
तपाईँले पनि वार्ता गर्नु, भेटवार्ता गर्नुभयो नरेन्द्र मोदीसँग,
त्यसैले चाहिँ नि के भन्यो भन्दा अर्को हामीले तपाईँले मोदीलाई मन पराउनुहोस् नपराउनुहोस्, तर भारतको प्रधानमन्त्री तेस्रो पटक भएको प्रधानमन्त्री हुन्छ, उहाँसँग त हामीले काम गर्नु पर्यो। भारतलाई त हामीले उच्च प्राथमिकता दिने देश हो, पहिलो प्राथमिकता दिने देश हो। त्यसैले चाहिँ नि मोदीसँग त हामीले काम गर्नुपर्छ र मोदीसँग हच्केर होइन, मैत्रीपूर्ण तरिकाले हेर्नुहोस् प्रधानमन्त्रीजी, यी कुरा हामीले गऱ्यौँ भने मात्रै हाम्रो चाहिने दिगो सम्बन्धलाई असर पर्छ, होइन भने अप्ठ्यारो हुन्छ। हामी मित्रवतमा यसलाई कसरी समाधान गर्नु, सँगै बसेर समाधान गर्नु, चाहे सीमाका कुरा हुन्, अनि चाहे व्यापारका कुरा हुन्, चाहे चाहिने गोर्खा भर्तीका कुरा हुन्, विभिन्न जे जे इस्यु रहेका छन्।
जस्तो तपाईँहरूले बनाएको छ नि प्रतिवेदनको कुरा गर्दा इपिजीको प्रतिवेदन रड्डीको टोकरीमा,
इपिजीको छैन रद्दीको टोकरीमा कसले इपिजीको प्रतिवेदनबारे मोदीजीले मलाई त रद्दीको टोकरी भन्नु भएन, मोदीजीले त मलाई बोज्छु भन्नुभयो। त्यसैले
अहिलेसम्म मोदीले बुझ्नु भएन।
बुझ्नु भएन त चाहिने के भन्दाखेरि हामीले पनि निरन्तर त्यो कुरालाई राखिराख्यौँ र अनि के देख्यो भने यिनीहरूले भन्छन्, यिनीहरू पनि त्यति त्यसमा चाहिने एकदम लागि परेका छैनन् भन्ने चाहिने ऊ त दिनु भएन नि, हो कि। त्यसैले हामीले चाहिने पनि कसरी गर्छौँ, हामी त संसार त हाम्रो हो, भारत पनि हाम्रो मित्र हो, त्यसबाट हामीले कसरी लिने के लिने,
जस्तो भारतको विकासमा अहिले प्रगति भएको छ, चमत्कारै भएको छ पछिल्लो समय 10 वर्षमा।
त्यसबाट के लिने भन्ने त
पूर्वधारमा हेर्नु त, सडकमा हेर्नु त भारतले चमत्कार गर्यो।
हामीले बुद्धि पुरा हेर्नुहोस् न, सामान्य कुरा छ। भारत भन्छौँ, भारतको चाहिने अहिले निर्वाचन घोषणापत्र आयो, निर्वाचन घोषणामा चाहिने भारतको भारतीय काङ्ग्रेसले पनि नेपालबारे के लेख्यो, हामीलाई चित्त नबुझ्ने लेख्यो भने हामीले भारतीय काङ्ग्रेसका नेतासँग भेट्दैनौँ भनेपछि उसले नेपालबारे बनाएको गलत धारणालाई कसरी सच्याउन हामीले मद्दत हुन्छ?
हाम्रो देशको प्रधानमन्त्री जाँदाखेरि विपक्षी दलको नेतालाई भेट्दैनन् पछिल्लो समय, काङ्ग्रेस आईको अध्यक्षलाई भेट्दैनन्।
त्यही त भेट्नु त पर्छ नि त, भेट्दैनन्, त्यस्तो हुन्छ होइन?
त्यो ठुलो पुरानो पार्टी हो नि त भारतको।
त्यो होइन, सबैसित भेट्नुपर्छ, किनभने हाम्रो त भारतसँग
अब कम्युनिस्ट नेताहरूलाई भेट्दैनन्, पहिला उही कम्युनिस्ट नेताहरूले यहाँ आएर आन्दोलनमा साथ दिए
त्यो मात्रै होइन, बराबरीको सम्बन्ध हो भने उताबाट सबै नेतासँग भेट्ने, हामी कहाँबाट नभेट्ने हुन्छ? त्यसैले चाहिने के भन्दाखेरि हामीले पनि आफ्नो चाहिने स्वाभिमानलाई, आफ्नो प्रतिष्ठालाई, आफ्नो सम्मानलाई जोगाउन जान्नु पर्यो।
होइन। जस्तो तपाईँलाई अब जान जाँदै भू राजनीति प्रभाव अमेरिका, चीन, युरोपियन युनियन अनि पश्चिमा शक्तिको कुरा गर्दाखेरि नेपालले कस्तो सम्बन्ध राख्ने ठ्याक्कै?
नेपाल उनीहरूको द्वन्द्वमा, उनीहरूको प्रतियोगितामा कसैलाई बलियो बनाउन चाहिने लाग्दैन, कसैको विरोधमा लाग्दैन। नेपाल चाहिने आफ्नो चाहिने देशको हित कसरी हुन्छ त्यसमा लाग्छ। मित्र राष्ट्रहरूलाई बिझ्ने कुरा, अर्को मित्र राष्ट्र उसको शत्रुता होला लाई बोकेर एउटा अर्को मित्र राष्ट्रलाई बिझ्ने कुरा गर्दैन नेपालले।
अब विश्वको राजनेताहरूको कुरा गर्दा तपाईँको छ नि दृष्टिकोणमा राम्रो सफल राजनेताको त विश्वको अहिलेको
अहिले विश्व जताततै गडबडाएको छ, हेर्नुहोस्, विश्व अमेरिका गडबडाएको छ, युरोप गडबडाएको छ, साँच्चै भन्नुहुन्छ भने भारत पनि गडबडाएको छ। त्यसैले धेरै ठाउँ चाहिँ गडबडी भएको छ। मैले जो चाहिँ प्रजातान्त्रिक विश्वको कुरा गरिराखेको, कम्युनिस्ट विश्वको आफ्नो फेरि चिनको आफ्नै किसिमको रहेको छ। तर त्यो गडबडाएको छ भन्दैमा नेपालको गडबडीलाई फेरि चाहिँ न्यायोचित ठहराउन मिल्दैन। नेपालले आफूलाई सच्याउनु पर्छ। नेपालको चाहिने बल त चाहिने नेपालका नेताहरू शुद्ध भए, स्वच्छ भए, सादगी भए, सक्षम भए भनेपछि मात्रै अन्तर्राष्ट्रिय रूपमा पनि नेपालको बल हुने हो। त्यसैले नेपालले आफूलाई बलियो बनाउन त्यो गर्नु पर्यो। र बाहिर चाहिने मागेर हिँड्न भएन, बाहिर युवा पठाएर अनि त्यसपछि हामी कहाँ हामी रेमिटेन्स
रेमिटेन्स ल्याएर ठुलो कुरा गर्यो भनेर भाषण गर्न छोड्नु पर्यो। अब
भाषण गर्न पनि छोड्नु पर्यो। रेमिटेन्सलाई कसरी यहीँ चाहिँ नि त्यत्तिकै आर्जन गर्न सक्ने ती युवाहरूले कसरी गर्नु।
रोजगारी त नेपालमै दिनु पर्यो।
र हाम्रा युवाहरू चाहिँ नि कामको निम्ति आर्थिक कारणले चाहिँ नि विदेशी फौजमा गएर त्यहाँ मर्ने अनि लडाइँमा जाने भन्ने स्थिति त हाम्रो निम्ति लाज लाग्दो स्थिति हो नि। त्यो अन्त हुनु।
अब तपाईँको दिनचर्या कसरी बितिरहेको छ लेखनमै?
म चाहिँ अध्ययन मनन भेट अनि
पठन पाठनमै राजनीतिक विश्लेषण पनि गरिरहनु भएको छ पछिल्लो समय।
केही भेटघाट नेताहरूलाई भेट्न छोडिदिएँ मैले।
नेताहरूलाई भेट्नुहुन्छ, कुराकानी गर्नुहुन्छ, नेताहरूलाई भेट्नै छोडिदिनु भयो,
होइन, नेताहरूले चाह्यो भने म भेट्छु, म आफै चाहिँ भेट्दिनँ,
आफै गएर कसैलाई पनि नभेट्ने। पछिल्लो समय कसलाई भेट्नुभयो?
म कसैलाई भेट्दिनँ। यदि नेताहरूले चाहे भनेपछि कसैले लौ भेटौँ भन्ने हो भने नै आएपछि त मैले भेटेँ, आएपछि चाहिने काङ्ग्रेस नेताहरूलाई भेटेँ, कम्युनिस्ट नेताहरूलाई भेटेँ, अनि तर अब चाहिने केही अब एक वर्ष डेढ वर्ष जे होस् जति, अनि अब म चाहिँ नेताहरू कहाँ चाहिने जाने, यो त्यसो गर्नु सो गर्नु भने नमागेको सल्लाह दिनु पऱ्यो तपाईँहरू मार्फत दिउँला, प्रेस मार्फत दिउँला, उसमा दिउँला, तर चाहिँ यो उमेरमा अब त्यो म गर्दिनँ।
अब सरकार सञ्चालन अहिलेको गठबन्धन प्रचण्ड केपी शर्मा ओली गठबन्धन कति पानीमा छन्? कम्युनिस्टहरूको सहकार्य एकता आजको दिनमा आवश्यकता हो?
यो नेपालको विकृति हो। हिजो पनि विकृति थियो, आज पनि विकृति छ। जनताले पत्याएका दुईटा चाहिने हुन्। हामीले संविधानमा पनि के गर्नुपर्छ भने बहुमत प्राप्त चाहिने एउटा पार्टी भयो भने त्यसको सरकार बन्ने, भएन भने उसको सरकार बनाउन, मिलिजुली सरकार बनाउन सबैभन्दा ठुलो पार्टीलाई निम्ता गर्नुपर्छ। ठुलो पार्टीले म सक्दिनँ भन्यो भने दोस्रो ठुलो पार्टीलाई गर्नुपर्छ, उसले पनि सक्दिनँ भन्यो भने अर्को चुनाव गराउनुपर्छ। यो
अब संसदीय व्यवस्थाको औचित्य सकिएको हो नेपालमा।
संसदीय व्यवस्था झन् उचित रहेछ भन्ने प्रमाणित भएको हो। संसदीय व्यवस्थाका नर्महरूलाई तोड्दा फेरि यो भएको। एउटा प्रधानमन्त्रीले, म तपाईँलाई सिधा भन्छु, एउटा प्रधानमन्त्रीले संसद काम गरिरहेको छैन, काम गर्ने संसद देऊ भनेर जनतामा जान पाउने कि नपाउने? बहुमत पाएको प्रधानमन्त्री बहुमत पायो, जनताले चुनेर बहुमत दिए, तर त्यहाँ संसदले उसलाई कामै गर्न दिएन। तिमीले त चाहिने बहुमत दिऊ मेरो पार्टीलाई, तर संसदको स्थिति इत्यादि भयो, यो संसदले हुँदैन, फेरि गर भनेर जानु, संसारमै जानु पाउँछन्। त्यसैले उसले चाहिने संसदबाट काम लिन सक्ने। हामी त प्रधानमन्त्रीमाथि अविश्वास, बलियो प्रधानमन्त्री बनाउनु पर्यो बाबा, प्रजातान्त्रिक रूपले बलियो बनाउनु पर्यो, तानाशाही रूपले बलियो भने होइन। त्यसैले हामीले धेरै कुरा चाहिने गर्नुपर्ने हुन्छ।
अब नेपाल चीन सम्बन्धको कुरा गर्दाखेरि, नेपाल अमेरिका सम्बन्धको कुरा गर्दाखेरि, अब नेपाल भारत सम्बन्ध तपाईँले सबै कुरा बताइसक्नु भएको छ। बिआरआई लिने कि नलिने भन्ने बहस नेपालमा सुरु भयो। अनुदानमा लिने कि ऋणमा लिने, तपाईँ के भन्नुहुन्छ?
पहिलो कुरा त हाम्रो स्वाभिमान र चाहिने आफ्नो हाम्रो आत्मनिर्भरतालाई, हाम्रो चाहिने औद्योगिक विकासलाई, हाम्रो पूर्वाधार विकासलाई त्यो कतिको चाहिने ती के के प्रोजेक्ट आउँछ चाहिन्छ। चिनसँग सम्बन्ध राख्नुपर्छ भन्ने नाममा चाहिने मात्रै लिने हो भने चाहिने त्यो अर्थ छैन। हाम्रा आवश्यकताभित्र पर्छन् र चिनको त्यसमा एक्सपर्टिज छ, विज्ञता छ भने ती कुरा लिन मिल्छ। त्यसैले चिजलाई के भने बिआरआई लिने र नलिने भन्ने कुरा हुँदैन कि हामी
तर नेपालमा त बहस सुरु भयो, ऋणमा लिनु हुँदैन, अनुदान मात्रै लिनुपर्छ चिनसँग।
अनुदानमा लिएपछि पनि त झन् हामी चाहिने उसको चाहिने कृपा पात्र हुने भयौँ, झन् दबिने भयौँ। त्यसैले चाहिने यी कुरा त्यसरी जाँदैनन्। हामीलाई अनुदानमा के भनेपछि तिनवटा चाहिने, दुईवटा प्लेन चाहिने अनुदानमा दियो, अरू दुईवटा चाहिने किन्ने भयो भनेर लियौँ, अनि प्लेन थन्क्याइदियौँ, हामीलाई फाइदा भयो। हवाईजहाजको कुरा गर्दैछु अहिले, बुझ्नुभयो कि? त्यसैले चाहिने अनुदानमा पाउँदैमा राम्रो पाइन्छ, ठिक पाइन्छ भन्नेबाट पनि हामी मुक्त हुनु पर्यो।
त्यसो भए यो गठबन्धन कति समय जाला? प्रचण्ड ओली गठबन्धन
प्रचण्ड ओली गठबन्धन कतिसम्म जाला? यस्ता गठबन्धन चाहिने अनिश्चितै हुन्छन्। प्रचण्डजी आफैले भन्नुभएको छ कि म चाहिने उथल पुथल क्रममा
जुनसुकै बेला उथल पुथल हुन्छ भन्ने प्रधानमन्त्री भनाइ छ।
भन्नुभएको छ। के भन्छ मैले भने नि, यदि चाहिने संसदले काम गर्न सक्दैन भनेपछि
संसद विघटन गर्नुपर्छ, अब
स्थिरताको नाममा स्थिरता काम नगर्ने चाहिने निकायहरूलाई
विघटन गरेर चुनावमा जानुपर्छ।
काम गर्ने स्थितिमा पुर्याउनु पर्छ। संसदले काम गरेन कहीँ हुन्छ, संसद गरेका छन्, संसद बस्छ
सुतिरहेछन्, हाजिर गर्छन्, बाहिर निस्किन्छन्, निदाइरहेछन्, सांसद छलफलै हुँदैन।
हुन्छन्, त्यसपछि अवरुद्ध भयो भनेका छन्, बन्द गरिदिएका छन्, अनि अवरोध छ भनेपछि अवरोध खुलाऊ बाबा, अनि त्यस्तो संसद पनि काम लाग्ने हुन्छ। त्यसैले चाहिने के भन्नु भन्दाखेरि काम गर्ने निकाय हामीलाई चाहिएको हो। निकायको निम्ति निकाय देखाउनुको निम्ति, सोकेसमा राख्नुको निम्ति भइहाल्यो, ए हामी कहाँ त प्रजातन्त्र छ, ए संसद पनि छ, न्यायपालिका पनि छ, कार्यकारी पालिका पनि छ भन्ने देखाउनुको लागि होइन, तिनले प्रभावकारी रूपमा काम गरिरहेछन् भन्नको निम्ति हो।
ठ्याक्कै यसो निलाम्बर आचार्यजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्ते, धन्यवाद छ।
नमस्कार।
नमस्कार, तपाईँले चाहिँ बोलाउनु भयो, यति कुराकानी भयो, राम्रो लाग्यो, धन्यवाद छ, नमस्कार।
हस्त नमस्कार।